चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा, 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 परम्परा। परम्परा।
खबरदार, यस्ता नेताहरू एक पाइला अगाडि नबढेकै राम्रो।
के हो नेताज्यू, सायद त राम्रो देखेन नि, सुरुमै कालो झन्डा प्याट्ट प्याट्ट पारेर।
नाते केटा, यिनका चुरुफुरी कसरी तल आउनुपर्छ लुटप्रसाद नेतालाई मात्र थाहा छ।
कसरी तल लगाउँछौ हामी पनि हेरौँला। नेता हुँ भन्दैमा जे मन पर्यो त्यही गर्न पाइन्छ।
नेताज्यू, यिनीहरूले मान्छे चिनेनन् कि क्या हो? नेताज्यू आउँदा अझै सम्मान गर्नु त कता हो कता हो। कालो झन्डा देखाउने, सबलाई हान्ने प्याट्ट प्याट्ट पारेर।
नेताज्यू, चुनाव आउँदैछ, भोलि हामी पनि हेरौँला। जनता जनार्दन भन्ने थाहै होला क्यारे।
जेबी बसाइज, यस्ता झिना मसिना कुरामा अल्झिनुहुन्न।
हो,
हामीलाई साथ दिने मान्छे गाउँमा अरू पनि छन्।
चुनाव जितेको भोलिपल्ट सहर पस्ने, फेरि चुनाव आउँदा गाउँमा आउने। हामी जस्तो गरिब दुखी किसानहरूलाई सहयोग गर्नु, मलिमपट्टि लाउनु त कता हो कता हो। आज उल्टै थर्काएर जाने, भोलि हेरौँला।
आएर कालो झन्डा देखाउने। हेर ऐसे तपाईँको अगाडि कालो झन्डा देखाउने, हेर्नुहोस्।
हेरौँ।
आइती काकी, बाख्रा धेरै भोकाए जस्तो छ, म घाँस काटेर लिएर आउँछु है।
यो पनि रात परेर घाँस काट्न जान्छु भन्छ। रुख अप्ठ्यारो छन्, राम्रोसँग काटेस्, छिटो जा, राम्रोसँग आइ फेरि। ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार।
ओ आइती, कुर्सी लिएर आऊ बाहिर। हो नेताजी बस्नु।
खोजिल्याएकी गाई आफै घरमा आई भने जस्तै भयो नेताज्यू, टुप्लुक्क घरमा आइपुग्नु भयो। अब अर्को हुन्छ अब।
प्रधान साहब, यो गाउँको गतिविधि खासै ठिक लागेन। प्रधान भएर के गर्नुभएको हो?
किन नेताज्यू, के भयो र?
यत्रो प्रधान भएर जब एउटा गाउँको मान्छे तल आउन नसक्ने, यो प्रधानको के काम? प्याट्ट प्याट्ट पारेर यति सपोर्ट गर्दा पनि जब एउटा गाउँ चलाउन नसक्ने।
ए जेबी, कुन ठाउँमा के बोल्नुपर्छ तँलाई थाहा छैन? आफ्नो हैसियत भुलिस्?
ल ल आयो हजुर आयो, नुन लिइहाल्नुहोस्, फलाम दिइहाल्नुहोस्, नुन लिइहाल्नुहोस्, कपी दिइहाल्नुहोस्। ल हजुर घरमा जे छ त्यो दिइहाल्नुहोस्, नुन लिइहाल्नुहोस् हजुर। ल यो अफर कहिले आउने छैन।
ए
हजुर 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 हजुर
सम्झिस् होला नि?
हजुर हजुर हजुर
बोल्दा विचार गर्नु।
हस् हजुर।
प्रधान साहब, गाउँका सबै मानिस नकारात्मक रहेछन्। कसरी हुन्छ सबैलाई हाम्रो कब्जामा ल्याउनु पर्यो।
तपाईँ चिन्तै नगर्नु नेताज्यू, पहिला गाउँको माहौल हेर्नुहोस् अनि त्यसपछि बोल्नुहोस्।
देखाए पो हेर्नु, प्याट्ट प्याट्ट पारेर।
जेबी।
नेताज्यू, मैले गाउँलेलाई सातो जनाउनु थर्काएको छु, यो कुरा तपाईँले मिलाउनुपर्छ है, अब अर्को हुन्छ। ए भइहाल्छ नेताज्यू, यो बतासे प्रधानको के काम छ र, अब अर्को हुन्छ।
हुन्छ प्रधान साहब, हामी अहिले लाग्छौँ, भोलि बिहान सँगै गाउँघरतिर भेटघाट गर्न जानुपर्छ। तपाईँ तयार भएर बस्नु होला।
नेताज्यू, खाना के कति छ म हेर्छु।
होइन होइन, कष्ट नगर्नुहोस्, हामी जान्छौँ अहिले, फेरि अर्को दिन बसौँला।
खाएर जाने नेताज्यू, आज भाला काट्ने हो।
अरू कुनै दिन खाउँला।
ओ साइली, ओ साइली, गाउँमा धौधौका आएका नेतालाई काल झन्डा देखाएको छैन होइन? मेरो कुरा ध्यान दिएर सुन, भोलि बिहानसम्म यो घर छाडिदिस् भने
तेरो घर आगो लाग्छ, आगो बुझिस्?
हिँड्दा आउनु।
अब अर्को हुन्छ, अर्को बनाउने घिन्दा हुन्छ।
हे भगवान, यिनी केटाकेटीको बाउ पनि घरमा छैनन्। यस्तो अवस्थामा यिनलाई कहाँ लगेर जाउँ?
मौवा, ओइ धौले, बाहिर आऊ तिमीहरू।
किन सानो गुरु?
यति राति के कति कामले आउनु भएको थियो होला पण्डितजी?
गाउँमा आएको नेतालाई तिमीले कालो झन्डा देखाउने? तिमीहरूको काल छाला उतारी भएको छैन, अलि बढी भएको छ तिमीहरू।
काम गर्ने बेला सहर पस्ने, चुनाव आएको बेला गाउँ पस्ने, त्यस्ता नेतालाई कालो झन्डा नदेखाएर के फुलमालाले स्वागत गर्नु त पण्डितजी?
कसलाई कसले स्वागत गर्नुपर्छ भन्ने कुरा भोलि थाहा हुन्छ, थाहा हिँड।
अब अर्को हुन्छ, अर्को बनाउने घिन्ताङ हुन्छ।
भोलि होस् कि पर्सि होस्, गल्ती नगरेर किन डराउने? हिँड्नु, म भित्र जाउँ। राति राति आएर थर्काउनु खोज्दा रहेछन्।
परम्परा परम्परा।
ए देवी, हजुर, बोल्ने बेला अलिक विचार गरेर बोल। तैँले गर्दा गाउँमा कुरा बिग्रिन सक्छ। होस् गर।
त्यही त नेताज्यू, बोल्दाखेरि अलिक बढी बोल्दो रहेछ, अलिक कम बोल्ने गरेस्, अब अर्को हुन्छ अब।
आमा, हामी कहाँ जान लागेको?
यो गाउँका ठुला बडाले बस्न खान दिएनन् बाबु, त्यही भएर गाउँ छोडेर जाउँ लागेको।
आमा, अब हामी कहाँ जाने?
खै छोरा, समयले जहाँ पुर्याउँछ त्यही जाने त होला नि।
आमा, तपाईँलाई एउटा कुरा भन्नु।
भन न छोरा, के हो?
आमा, मलाई ठुलो बन्ने आशिष नदिनुला है।
किन छोरा?
ठुलो भयो भने त धेरै निर्दय हुने रहेछन्, बरु मलाई गरिब बन्ने आशिष दिनुला है।
के गर्छस् त छोरा, अभागी रहेछस्।
बतास प्रधान साहब, यो सब के हो?
के हुन्थ्यो र नेताज्यू, हिजो पण्डितलाई खटाएको थिएँ, राम्रो व्यवस्था गर्नुभएछ, अब अब अर्को हुन्छ अब।
साइली जाने भए मेरो घर पनि खाली छ कि जाने र प्याट्ट प्याट्ट पारेर।
ए देवी, फेरि प्रधान साहब, यो ठुलो गल्ती गर्नुभयो तपाईँले। यस्तो चिसोमा यो बच्चासँग कहाँ जालिन्, के खालिन्, तपाईँलाई अलिकति दया माया लागेन?
नेताज्यू, त्यही भएर मैले अघि नै भनेको यस्ता बतासे प्रधानको काम छैन भनेर। तपाईँले मलाई बोल्नै दिनु भएन, प्याट्ट प्याट्ट पारेर।
साइली, तिमी केही पिर नगर, तिमीलाई कसले निकाल्दो रहेछ गाउँबाट हेर्छु म पनि। तिमी जस्ता गरिब दुखी सर्वहारा वर्गको अधिकारको निम्ति लडेको नेता हुँ। तपाईँ जस्तो प्रधानले गर्दा आज म आफ्नै गाउँमा अपमानित हुनु पुगेँ। आइन्दादेखि यस्तो देखेँ भने मभन्दा नराम्रो कोही हुनु छैन, बुझ्नुभयो?
सम्झाउनुहोस् नेताज्यू, सम्झाउनुहोस्। अहिले त कालो झन्डा देखियो, पछि पुलिसको डन्डा खाने बेला थाहा होला। अब मैले भने सुन्दै सुन्नु तपाईँले।
प्रधान साहब, तपाईँ सोच्नु जरुरी छ, होइन भने गाउँबाट एक्लिनु पर्ला। साइली, ढुक्क पारेर बस, यस्ता कुरा सुन्नुहुन्न। अहिले हामी जान्छौँ, भन्नेलाई भन्न देऊ।
अब अर्को हुन्छ।
परम्परा परम्परा।
आहा, छुन्चरी कति गाह्रो भयो, राम्रोसँग मिलाउ त। आहा, यो मोबाइल किन दौडिरहेछ? गाउँमा केही भयो कि?
बुधे बाबु साहब के भएर रहेछ म बुझेर आउँछु, तपाईँ आउँदै गर्नुहोस् है।
ल हुन्छ। छुन्चरी पका पका म पनि आउँछु, के भएर? आहा, छुन्चरी के एक्लै एक्लै दौड्यो कि यहाँ आऊ के, मलाई गाह्रो भइसक्यो, भर्याङ दियो
हत्तेरी बुधे बाबु साहब पनि यति भर्याङ पनि निकाल्न नसक्ने।
जाडै भइसक्यो।
बङ्गाली काकी के गर्दै हो?
होइन, यी मौवा दाइलाई पनि के भएको हो? आँखा कान पनि नदेख्ने, यत्रो दुःख गरेर माझेका भाँडा जति सबै। होइन ए बा, यिनी मौवा दाइ किन दौडेका रहेछन्? भन न बा, किन दौडिरहेका रहेछन्?
त्यो मौवा किन दुकुरिरह होला भनेपछि आज भुइँचालो जाने हो गरे।
भुइँचालो? पिस्तुले कहाँ छन्? भुइँचालो? भुइँचालो अगाडि, भुइँचालो पृथ्वी ध्वस्त।
भाग, संसार सकिने भयो, भाग भाग।
ए बङ्गाली काका, ए काका, के भयो धौले बाबु? के आउनु नि, संसार ध्वस्त हुन लाग्यो रे। संसार ध्वस्त। धौले बाबु, पृथ्वी किन ध्वस्त हुने भयो आगो लागेर? होइन, अहिले कारण सोध्ने बेला होइन काका, पहिला भागौँ भागौँ भागौँ।
भागो भागो।
ध्वस्त सक्यो, सबै सक्यो। ए बौवा, पक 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 पक। अब यो पृथ्वीमा भूकम्प आउने भयो, यही पृथ्वीमा दौडेर के काम? बरु चन्द्रमामा कसरी जाने दिमाग लाउनु परेन?
कसले भने पृथ्वीमा भूकम्प आउँछ भनेर? सबै हावा मान्छेहरू।
मलाई त ठुम्रीले भनेकी हुन्।
हामीलाई पनि यही ठुम्रीले भन्यो होइन बुधे बाबु साहब?
मलाई पनि यही ठुम्रीले भनेकी हो। होइन छोरी,
फेरि तँलाई कसले भन्यो?
अँ तिमीले त भने अगाडि।
मैले कहाँ भन्छु?
अझ कहाँ भन्छु अरे, अघि भर्खर म दाइ दौड्दाखेरि तिमीले त भने।
ए हो त, मैले त ठट्टै ठट्टामा भुइँचालो आउँछ भनेको थिएँ, त्यही हल्लै हल्लामा म पनि सँगै आएकी छु।
हत्तेरी, यति दौडेको भए त म सारा संसारै घुमिसक्ने थिएँ नि, बेकारमा दौडिएछ त।
यो कस्तो हल्लै हल्लामा चल्ने संसार रहेछ। अनि यो मौवा चाहिँ किन दौड्यो फेरि?
अब किन दौडिनु, मेरी टिकुली मायालु मामा भएर आइरहेछन्, त्यही भएर दौडिँदै आएको। तिमी लाज नभए केर्न मेरो पछि पछि दौड्दै आया हो।
तेरी गाउँलेहरू अर्काको किन बस्या हो? जाऊ, हल्लै हल्लामा आएर म बड्डो मान्छे पनि।
म त अचम्मले मरेका। धरतीले खिर खायो मुल्कले चाल पायो भने अब यही रहेछ। के एउटा छोटेलाई बोलाउँदा दुनियाँदार आएको छ, अब कहाँ पछि लाग्ने हो? क्या गाउँमा जातिर दही बेला खनाउने हो?
पुर्खाले चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद